सहकारी ठग भनेर प्रहरीको फरार सूचीमा रहेका जीबी राईलाई मलेसियाबाट यति धेरै समयसम्म किन नेपाल ल्याउन सकिएको छैन? ए रवि लामिछानेलाई फसाउनको लागि नै जीबी राईलाई नेपाल नल्याइएको हो? के हो कारण? किन ल्याइएन? जीबी राईलाई रवि लामिछाने गृहमन्त्री हुँदा पनि किन ल्याउन सक्नु भएन? यी र यस्तै विषयको सेरोफेरो सहित तपाईहरु समक्ष उपस्थित भएका छौँ। कृपया हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनभने आज एकदमै इम्पोर्टेन्ट समाचार आएको छ, इम्पोर्टेन्ट जानकारी आएको छ जीबी राइको बारेमा। जीबी राईलाई मलेसिया छन् भन्ने भनाइ आइरहँदा किन ल्याउन सकिएन? सुपुर्दगी सन्धि नभएर नल्याइएको हो या अरू केही कारण छ? सुपुर्दगी सन्धि नभए पनि अन्तर्राष्ट्रिय कानुन अनुसार ल्याउन मिल्ने सम्भावना प्रबल छ। त्यसको विषय सहित सम्पूर्ण विश्लेषण तपाईहरु समक्ष गर्नेछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नेपालमा सहकारीको रकम अपचलन गरेर मलेसियामा घर जम र व्यापार व्यवसाय गरेर बसेका भनिएका गीतेन्द्र बाबु जीबी राई अहिलेसम्म कहाँ छन्? आधिकारिक रूपमा पुष्टि नभएको सरकारले बताएको छ। आधिकारिक पुष्टि हुनका लागि राज्यले नै भन्नुपर्छ। हामी जीबी राई राज्यको फरार सूचीमा रहेका छन्। उनलाई सहकारी ठगीको मुद्दा लागेको छ। उनीसँगै सहकारी ठगीको मुद्दा लागेका पूर्व उपप्रधान एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछाने अहिले जेलमा रहेका छन्। तर जीबी राई भने राज्यको फरार सूचीमा सूचीकृत छन्। प्रहरीले सहकारी ठगीको रूपमा चिनिएको जीबी राईलाई सरकारले नेपालमा अहिलेसम्म किन झिकाउन सकिरहेको छैन? यो नै सबैभन्दा ठुलो रहस्यमय विषय बन्न गएको छ। यदि जीबी राई नेपाल आए भने नेपाली कांग्रेस र एमालेमा ठुलो पहिरो जान सक्ने सम्भावना छ र जीबीलाई मलेसियामा नै सुरक्षित राखिएको पो हो कि भन्ने अनुमान र आशंका गर्ने समेत थालिएको छ। आम जिज्ञासा रहेको छ, जीबी राई कहाँ छन्? उनलाई नेपाल झिकाउन किन सरकारले सकिरहेको छैन? रवि लामिछाने स्वयं गृहमन्त्री भएको बेला समेत जीबी राईलाई नेपाल झिकाउने कुरामा उनी किन चुके? कसरी असफल भए? अन्तर्राष्ट्रिय सुपुर्दगी सन्धि कानुन अनुसार जीबी राईलाई नेपाल झिकाउने बहालवाला गृहमन्त्री रमेश लेखकले पनि किन सकिरहेका छैनन् या चाहिरहेका छैनन्? रवि गृहमन्त्री हुँदा जीबी राईलाई झिकाउन नसकेको भन्दै सबैभन्दा कुर्ली कुर्ली विरोध गरेका थिए। लुकाएको रविले नै भनेर आरोप लगाउनेहरू अहिले आफै सत्तामा हुँदा किन जीबीलाई इन्टरपोल मार्फत झिकाउन सकिरहेका छैनन् र चासो दिन सकिरहेका छैनन्? यो के रहस्य हो? के कांग्रेस एमालेका नेताहरूलाई जेल हाल्नुपर्छ भनेर बचाउन खोजेको हो या के हो? यसको विश्लेषण गर्दैछौँ। इन्टरपोल माध्यमबाट जीबीलाई राज्यले चाह्यो भने एक हप्ताभित्र झिकाउन सक्छ, किनकि यो विषयमा सुपुर्दगी सन्धि मात्र होइन, अन्तर्राष्ट्रिय कानुन समेत लागू हुन्छ। नेपालमा अपराध गरेर दोस्रो वा तेस्रो मुलुकमा गएर शरण लिए पनि त्यस्ता अपराधीलाई अपराध गरेर गएको देशको अन्तर्राष्ट्रिय कानुन अनुसार झिकाउन मजाले सक्छ र मिल्छ। सरकारले चाह्यो भने सुपुर्दगी सन्धि नभएको देशमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ, मजाले हुन्छ र बोलाउन सकिन्छ। तर सरकारले चाहिरहेको छैन, किनभने कांग्रेस एमालेका नेताहरूमा पहिरो जाने सम्भावना छ। सुपुर्दगी सन्धि कानुन अनुसार अपराध र अपराधीलाई नियन्त्रण गर्ने वा विश्व समुदायमा शान्त र सुव्यवस्थित राख्ने उद्देश्यले राष्ट्र राष्ट्रहरू बीचको भएको सन्धि र अन्तर्राष्ट्रिय कानुनको आधारमा अपराधीलाई सम्बन्धित देश जहाँ अपराध घटाएको हो समक्ष बुझाउनलाई सुपुर्दगी सन्धि भनेर भनिन्छ। उदाहरणको लागि कुनै भारतीय नागरिकले भारतमा अपराध गरेर नेपालमा प्रवेश गरी बसेको छ भने नेपाल सुपुर्दगी ऐन 2045 र भारतको सुपुर्दगी ऐन 1962 को अधीनमा रही सो अपराधीलाई सम्बन्धित देश भारतलाई बुझाइन्छ। यसलाई नै सुपुर्दगी सन्धि भनिन्छ। सुपुर्दगी सन्धि नभएका देशहरूमा अन्तर्राष्ट्रिय कानुनहरू सक्रिय हुन्छ। सुपुर्दगी सन्धिको आधारमा अपराधीलाई सम्बन्धित देशको जिम्मा लगाउँदा त्यहाँ मानव अधिकारको कुरा पनि गौण रहन्छ। भारतको अपराधी नेपालमा रहेको अवस्थामा नेपालबाट सुपुर्दगी रूपमा अपराधी प्राप्त गर्ने अधिकार भारतलाई रहन्छ र यस अवस्था नेपालको सम्बन्धित अपराधीको खोजी गरी अदालती कारबाही गरी सुपुर्दगी निर्णय गरी भारतले अपराधी सुपुर्दगी गर्न नेपालको कर्तव्य हुन जान्छ। तर यहाँ सुपुर्दगी सन्धि नभएका देशहरूमा अन्तर्राष्ट्रिय कानुन अनुसार पनि नेपालमा त्यो अपराधीलाई बोलाउन सकिन्छ, तर जीबी राइको बारेमा त्यो पनि कुनै पहल गरेको देखिँदैन। यस प्रकार कुनै अवस्थामा अधिकार देखिनु त कुनै अवस्था कर्तव्य देखिनु या प्रक्रिया दुई देशबीचको भएको सुपुर्दगी सन्धिको आधारमा चलिरहन्छ। यसर्थ जीबी राई यदि मलेसियामा नै छन् भने सुपुर्दगी सन्धि नभएको मलेसियाबाट उनलाई नेपाल ल्याउन नसकेको भन्ने कुरामा सत्यता 1% पनि छैन। अपराध प्रकृति राजनीतिसँग जोडिएको वा राजनीतिक प्रकृतिको भएमा नेपालले आफ्नो स्वविवेक अधिकार प्रयोग गर्न पाउने उसको अधिकार हुन जान्छ। जीबी राईसँगको अपराध भलै सहकारी ठगीसँग मात्रै भए पनि यो अब राजनीतिक मुद्दासँग पनि जोडिएर आएको देखिएको छ। राजनीतिक मुद्दासँग जोडिएको हुनाले पनि मलेसियामा यदि जीबी राई बसेका छन् भने सरकारले सहज तरिकाले त्यहाँको सरकारसँग संवाद गरेर नेपाल झिकाउन मजाले सक्छ। तर सरकारले चाहिराखेको छैन। किन चाहिराखेको छैन भने रवि लामिछाने छुट्छन् भन्ने डर रहेको छ। न्याय सामान्य सिद्धान्त अनुसार बरु 100 अपराधी छुटुन् तर एउटा निर्दोष अपराधी साबित नहोस् भन्ने हुन्छ। जीबी राई अपराधी हुन् भने उनले सजाय भोग्नुपर्छ, अपराधीलाई दण्ड सजाय हुनुपर्छ। यदि नेपालमा अपराध गरेर जीबी राई बाहिर लुकेर बसेका छन् भने अपराध त अन्तर्राष्ट्रिय स्तरकै हुन्छ। त्यस्ता अन्तर्राष्ट्रिय अपराधीको संज्ञा पाएका उनलाई मलेसिया सरकारले पनि किन सुरक्षित र संरक्षण गर्छ? यदि कुनै अपराधी अपराध गरेर अरूको मुलुकमा लुकेर बस्नाले त्यहाँ डर त्रास अशान्तिको वातावरण सिर्जना हुन पुग्ने सम्भावना भएकाले पनि त्यस्तो नहोस् भन्ने भावनाले गर्दा पनि अन्तर्राष्ट्रिय कानुनले यस्ता अपराधीलाई माग गर्न पाउने अधिकार सम्बन्धित राष्ट्र अर्थात् हाम्रो देश नेपाललाई हुन्छ। सुपुर्दगी गर्ने कर्तव्य सन्धि हुनुपर्छ भन्ने होइन। सन्धि नहुँदा पनि त्यो राष्ट्रले अपराधीलाई सम्बन्धित मुलुकमा फिर्ता गर्न पहल गर्ने अधिकार अन्तर्राष्ट्रिय कानुनले दिएको छ। यसरी नियम कानुन र अन्तर्राष्ट्रिय कानुनसँगै व्यावहारिक पाटो पनि हेरिने आवश्यकता हुन्छ। आजको आधुनिक अन्तर्राष्ट्रिय समुदायमा सुपुर्दगी सम्बन्धी व्यवस्था व्यवहारत राष्ट्रिय कानुन र दुई पक्षीय सन्धि सम्झौताको आधारमा सम्पादन गरेको देखिन्छ, न कि सुपुर्दगी कानुनको आधारमा मात्र। तर कतिपय यस्ता अवस्थाहरू छन् जसमा सुपुर्दगी गर्नुपर्ने बाध्यात्मक परिस्थिति समेत सिर्जना हुन आउँछ। यस कारणले राष्ट्रहरूको राष्ट्रिय कानुन वा दुई पक्षीय सन्धि सम्झौता बाहेक कुनै परिस्थिति नभई सिधै अन्तर्राष्ट्रिय कानुनले कानुन अनुसार गर्नुपर्ने हुन्छ, गर्नुपर्ने रहन्छ र ठहर्छ। सुपुर्दगी सन्धि नभएको ठाउँबाट पनि नेपालमा अपराधीलाई झिकाउन सक्ने सम्भावना प्रबल रहन्छ, किनभने अन्तर्राष्ट्रिय कानुन अनुसार नेपालमा त्यस अपराधीलाई बोलाउन सकिन्छ। नेपालमा कुनै देशको अपराधी आएर लुकेको छ भने र सुपुर्दगी सन्धि भएको छैन भने पनि बोलाउन मजाले सकिन्छ, ल्याउन मजाले सकिन्छ। किनभने राष्ट्रभन्दा ठुलो अरू केही हुन्न। राष्ट्र भनेको के? प्रधानमन्त्री, मन्त्रीहरूको क्याबिनेट, त्यसले नै देश चलाउँछ, राष्ट्र चलाउँछ। उनीहरूले चाहेको खण्डमा जीबी राईलाई एक हप्ताभित्र नेपाल ल्याउन सक्ने सम्भावना प्रबल छ। त्यसकारणले जीबी राई त मलेसियामा छन् भन्ने सरकारलाई भलिभाँति थाहा छ, तर पनि सरकारले जीबी राईलाई ल्याउन चाहिरहेको छैन। किनभने नेकपा एमाले र नेकपा माओवादी केन्द्र नेपाली काङ्ग्रेसका नेताहरू सहकारी ठगीको काण्डमा धेरै जालो छ, धेरै छन्। कमसे कम पनि 1000-2000 मान्छे पक्राउ पर्ने सम्भावना रहन्छ कुनै न कुनै माध्यमबाट। त्यसकारणले एउटा रवि लामिछानेलाई जेलमा राखेर आफ्ना कार्यकर्ता नेताहरूलाई बचाउन जीबी राईलाई मलेसियाबाट ल्याउन सरकारले कुनै पनि पहल नगरेको देखिन्छ। यो प्रकष्ट हुन्छ, किनभने हिजो रवि लामिछाने गृहमन्त्री रहँदा अहिलेका हालका गृहमन्त्री रमेश लेखकले रवि लामिछानेले जीबी राईलाई बोलाउन सकेन, हामीले भए एक दिनमै ल्याउँथ्यौँ, 7 दिनमै ल्याउँथ्यौँ, तर सकेन, लुकायो, उसैले राख्यो भनेर भनेका थिए। जीबी राईलाई के अरे रवि लामिछानेले लुकायो भनेर भन्नुभएको थियो गृहमन्त्रीज्यूले। अहिलेका हालका, उति बेला सांसद हुनुहुन्थ्यो उहाँ, संसदबाटै उहाँले यस्तो बताउनु भएको थियो। साथसाथै गगन थापाले पनि रवि लामिछानेले लुकाएको आफ्नो करतुत छुपाउनको लागि, लुकाउनको लागि उसले बोलाएन भन्ने खालको अभिव्यक्ति दिएका थिए। तर अहिले एक वर्ष भयो काङ्ग्रेस एमालेको सरकार बनेको, त्यही प्रश्न उठाउने मान्छे गृहमन्त्री बनेको एक वर्ष भयो, उनैमाथि विभिन्न आरोप लागिरहेका छन्। तर जीबी राईबाले चुइक्क कसैले मुख खोलुस् त, कसमै खाए जस्तो छ, मुख कसैले खोलेको छैन। जीबी राईलाई नेपाल झिकाउने भन्ने कुरा त परै जाओस्, जीबी राईको बारेमा जी भनेर पनि उच्चारण भएको अहिले देखिँदैन। त्यस कारणले गर्दाखेरि यो रवि लामिछानेमाथि प्रतिशोध साध्न, रविलाई जेलमै राख्न, जीबी राई लगायत आफ्ना नेता कार्यकर्तालाई बचाउन, किनकि जीबी राई पनि नेपाली काङ्ग्रेसकै नेता हुन् भन्ने, नेपाली काङ्ग्रेसकै आस्था राख्ने मान्छे हुन्, नेपाली काङ्ग्रेसकै कार्यकर्ता हुन् भन्ने सबैलाई थाहा छ। यो नबुझेको कुरा होइन, बुझेकै कुरा हो। त्यस कारणले जीबी राईलाई नेपाल ल्यायो भने उनले खोलेको मुखबाट कति दामिने हुन् वा ठुलै नेता प्रधानमन्त्री मन्त्री बनेका अहिले उर्ली उर्ली जीबी राईको बारेमा बोलेका र अहिले रवि लामिछाने विरुद्ध बोल्दै हिँड्ने वा तिनी मान्छेहरू पनि फस्छन् कि भन्ने खालको यहाँ त्रास छ। किनभने सहकारीको रकम त यहाँ धेरै 60 अर्ब भन्दा माथि छ सहकारीको रकम फसेको जनताको। त्यस कारणले गर्दाखेरि अब यो ल्याउने हो भने त त्यहाँ सबै जालो तोडिँदै जान्छ, सबै पक्राउ पर्दै जान्छन्। त्यसपछि पार्टीको पार्टीको बदनाम, सरकारको सरकारको बदनाम अनि काङ्ग्रेसमा एमालेको बदनाम हुने डरले अहिले रवि लामिछानेलाई निर्दोष, कानुनले के भन्छ, 100 जना बरु अपराधी छुटेर जाउन् तर एकजना निर्दोष मान्छेलाई अपराधी करार गर्नु सबैभन्दा ठुलो कानुन उल्लङ्घन हो, सबैभन्दा ठुलो पाप हो भन्छ। तर यहाँ त्यही गरिएको छ। 100 जनालाई जोगाउन एकजना रविलाई देखाएर, रविलाई जेलमा हालेर, रविमाथि प्रतिशोध साधेर जीबी राईलाई ल्याउन नसकेको देखाइएको छ। तर जीबी राईलाई चाहने हो भने सरकारले एक हप्ताभित्र नेपालमा ल्याउन सक्ने सम्भावना छ। देश मलेसियामा मात्र नभएर यो दुनियाँको कुनै पनि देशमा भएका मान्छेलाई, अपराधीलाई नेपाल ल्याउन सकिने अन्तर्राष्ट्रिय कानुनले अथोरिटी दिएको छ, तर ल्याउँदैनन्। किन भन्ने कुरा तपाईँहरूले विश्लेषण सुन्नुभयो। धन्यवाद, नमस्कार। कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सनुहोला।